कुलमान घिसिङलाई नियुक्ति गर।
लोडसेडिङ अन्त्य गर्ने कुलमान होइन, केपी ओलीले लोडसेडिङको अन्त्य गरेका हुन्। कुलमान घिसिङले बिजुलीका तारहरू अन्डरग्राउन्ड गर्न खोज्दा यसरी रोकियो, यसरी उनलाई पदबाट फालियो। लोडसेडिङ हटाउने मास्टर प्लान पनि मेरै हो, कुलमान ल्याउने पनि मै हुँ, ऊर्जा मन्त्री रायमाझी। यस विषयमा जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म सुन्नुहोस् र हामीसँग जोडिनको लागि खबर बुलेटिन टिभीको स्क्रिनमा गई खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले लोडसेडिङको अन्त्य कुलमान घिसिङले नभई प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको बिहिबार प्युठानमा आयोजित जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। 250 मेगावाट विद्युत अपुग भएको बेला प्रधानमन्त्री ओलीले भारतसँग प्रसारण लाइन र विद्युत खरिद सम्झौता गरेर लोडसेडिङ अन्त्यको आधार तयार पारेको बताए। त्यो भूमिकालाई अवमूल्यन गरिकन लोडसेडिङ त कुनै एकजना व्यवस्थापनको कारण हो भनेर एक प्रकारको मनोविज्ञान तयार गरियो। अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै नेकपा ओली समूहका नेता समेत रहेका शङ्कर पोखरेलले भने 250 मेगावाट बिजुली कम भएपछि व्यवस्थापन गरेर बिजुली दिन सकिन्छ। कुलमान घिसिङले लोडसेडिङ अन्त्य गर्यो भनेर गलत प्रचार गरिएको उनको भनाइ समेत आशयमा देखिन्छ। मुख्यमन्त्री पोखरेलले भने लोडसेडिङ अन्त्यका पछाडि भारतसँग गरिएको प्रसारण लाइन विस्तार र विद्युत खरिद सम्झौता नै मुख्य पक्ष हो। मुख्यमन्त्री तथा नेकपा ओली पक्षका नेता पोखरेलले लोडसेडिङ सम्बन्धी धारणा उनकै शब्दमा यसरी राखेका छन्। नाकाबन्दीमा अडान लिएर जब प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जानुभयो, नेपाल भारत सम्बन्धको इतिहासमै सबैभन्दा बढी स्वागत सत्कार पाउनुभयो। नेपाल भारतको बीचमा सुल्झाउन नसकेको धेरै प्रश्नहरूमा सहमति भए। 1950को सन्धि पुनरावलोकन गर्नका लागि विज्ञ समूह गठन भयो। कलकत्ता बन्दरगाहको विकल्पका रूपमा अर्को बन्दरगाह पायौँ। आज मुलुकमा 18 घण्टाको लोडसेडिङ अन्त्य भएको छ। यो त्यही भारत भ्रमणका क्रममा गरिएका विद्युत खरिद सम्झौताको परिणाम हो। भारतसँग झन्डै 200-250 मेगावाट बिजुली किन्ने हामीले त्यसपछि गर्यौँ, जस कारणले गर्दा 18-18 घण्टाको लोडसेडिङ अन्त्य हुने स्थिति उत्पन्न भयो। त्यो भूमिकालाई अवमूल्यन गरिकन लोडसेडिङ त कुनै एकजना व्यवस्थापकको व्यवस्थापनको कारण हो भनेर एक प्रकारको मनोविज्ञान तयार गरियो। 250 मेगावाट बिजुली कम भएपछि व्यवस्थापन गरेर बिजुली दिन सकिन्छ हो। कुलमानजीले चुहावट नियन्त्रण गरेकै हो, विद्युत भार व्यवस्थापनमा मेहनत गरेकै हो, गरेका कुरालाई गरेको हो भन्नुपर्छ। तर लोडसेडिङ अन्त्यका पछाडि भारतसँग गरिएको प्रसारण लाइन विस्तार र विद्युत खरिद सम्झौता नै मुख्य पक्ष थियो। जनताको जीवनमा कष्टको परिरहेको त्यो क्षणको समाधान गर्ने प्रधानमन्त्री सजिलो हुन्छ। नेपालको ऊर्जा क्षेत्रले विकासका लागि जुन प्रकारको नीति ल्याएको थियो, निजी क्षेत्रले द्रुत गतिले काम अगाडि बढाउन सकेको थिएन। वन क्षेत्रको जमिन प्राप्त गर्ने कुरादेखि लिएर जमिन अधिग्रहण गर्ने जस्ता कुराहरूमा अनेक क्षमताहरूको सामना गर्नु परिराखेको थियो। प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली आइसकेपछि उहाँले कानुनमा सुधार गरिकन जग्गा प्राप्तिको कुरालाई सरलीकृत गरिदिनुभयो। आज निजी क्षेत्रमा जति पनि जलविद्युत आयोजनाहरू छन् धमाधम निर्माणको प्रक्रियामा अगाडि बढेका छन् र त्यसले विद्युत सङ्कट समाधान गर्ने आधार तय गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले आफूले ल्याएको मास्टर प्लानका कारणले लोडसेडिङ हटेको दावी समेत गरेका छन्। उनले कुलमान घिसिङलाई पनि आफूले नै विद्युत प्राधिकरणमा ल्याउन गृहकार्य गरेको र नियुक्त पत्रमा सही मात्रै गर्न नभ्याएको पनि बताएका छन्। अर्घाखाँचीको सन्धि खर्कमा भएको पत्रकार सम्मेलनमा मन्त्री रायमाझीले आफू 2072 सालमा मन्त्री हुँदा 12 देखि 18 घण्टासम्म लोडसेडिङ भएको स्वीकार्दै आफूले ल्याएको 99 बुँदे मास्टर प्लानबाटै लोडसेडिङ हटेको समेत बताएका छन्। तिनै कामका कारण भारतबाट बिजुली ल्याएर लोडसेडिङ हटाएको पनि उनले बताएका छन्। ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणका प्राविधिकहरूलाई सोद्धा हुन्छ, 99 बुँदे मास्टर प्लान कसले बनायो? ढल्केबर मुजाफरपुर, ढल्केबर हेटौँडा, ढल्केबर खिम्ती प्रसारण लाइन कसले बनायो? उनले 13, 12, 9 वर्षदेखि अल्भिएका परियोजना आफूले 2 महिनामै सकाएको दावी समेत गरिएका छन्। त्यसैबाट लोडसेडिङ हटेको कुरा अहिले पनि प्रसारण प्राधिकरण र ऊर्जा मन्त्रालयका प्राविधिकहरूले भनिरहेको मन्त्री रायमाझीको तर्क समेत रहेको छ। कुलमानलाई प्राधिकरणमा ल्याउन सक्षम पूर्व सचिवहरूबाट मैले मूल्याङ्कन गराइरहेको थिएँ। उनले भने, त्यही बेला सरकार ढल्यो। कुलमानको नियुक्तिमा हस्ताक्षर गर्न मात्र जनार्दन शर्मा आइपुगेका हुन्, मैले सही गर्नै भ्याइन। तत्कालीन कार्यकारी निर्देशक मुकेश काफ्लेलाई एकै पटक हटाउँदा रोक्ने गरी अदालतबाट अन्तरिम आदेश हुन सक्ने भएकाले प्रक्रिया पुर्याउँदा पुर्याउँदै सरकार ढलेको पनि उनले दावी गरे। मैले मूल्याङ्कनमा 3 महिना समय नलगाएको भए मुकेश काफ्ले फर्केर आउनेवाला थिए। उनले भने, कुलमानलाई ल्याउन मैले धेरै नै प्रस्ताव गरेको थिएँ। मन्त्री रायमाझीले त्यसबेला लोडसेडिङ चुनौती भएको र अहिले आवश्यकता भन्दा बढी बिजुली उत्पादन हुने अवस्था भएकाले अर्को चुनौती आएको समेत बताए। भदौसम्म 500 मेगावाट बिजुली खेर जाँदैछ, दैनिक अरबौंको बिजुली खेर जाँदैछ। उनले भने, यसरी खेर जाने बिजुली विदेशमा बेच्न प्रसारण लाइन चाहिन्छ। मन्त्री रायमाझीले अब एमसीसीमा अल्झिएर बस्न नहुने भन्दै मिल्छ भने देशहित विपरीतका प्रावधान भए सच्याएर तुरुन्त काम थाल्नुपर्ने समेत बताए। त्यसो गर्न नसकिए सम्झौता खारेज गरेर आफ्नै लगानीमा प्रसारण लाइन बनाउनु पर्ने समेत बताएका छन्। उनले प्रणालीमा पछिल्ला दिनमा भार बढी भएर बिजुली कटौती भइरहेको र आफूले त्यसलाई रोक्न प्राधिकरणलाई निर्देशन दिइसकेको समेत बताएका छन्। उनले जिल्ला अझै पनि लोडसेडिङ नहटेको भन्दै नयाँ सब स्टेसन बनाउने, काठमा पोल हटाउने, उनले अझै पनि केही जिल्लामा लोडसेडिङ नहटेको भन्दै सब स्टेसन बनाउने, काठका पोलहरू हटाउने लगायतका काम भएपछि जिल्लाको लोडसेडिङ हट्ने समेत बताएका छन्। उनले काठमाडौँ वितरण लाइन सुधार्ने गरी भएको काम खतरनाक भएको समेत बताए। उनले अब विद्युतको तार अन्डरग्राउन्ड गर्ने काम रोक्ने सङ्केत पनि गरे। उनले अब युटिलिटी करिडोर मार्फत बिजुली, इन्टरनेट, टेलिफोन, ढल जस्ता सडक मुनिका पूर्वाधार एउटै प्रणालीमा राखिने समेत बताएका छन्। सडकमा काम गर्दा एक्सकाभेटर लगाउनु पर्छ, यो कामले कति मान्छे मर्ने हुन् थाहा छैन। मन्त्री रायमाझीले भने, कुलमानजीहरूले 12 अर्ब जतिले ठेक्का त लगाइसक्नु भएछ, यात्रुले त झन खतरा भयो।